साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। जसरी विदेशमा रहेको यहाँहरूको पैसा नेपालमा सहज लिएर आउन सहयोगी भूमिका खेल्छ, त्यसरी नै यहाँहरूको कथा यहाँहरूमाझ नै लिएर आएर सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। धन्यवाद आइएमई रेमिटेन्स। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। म अनिल गुरुङ, मैले हजुरको वाचनबाट धेरै कथाहरू सुनेको छु र आगामी दिनमा पनि सुन्ने नै छु। मेरो यो पीडा राम्रोसँग सुनेर वाचन गरिदिनुहुन्छ होला। म काठमाडौँ बौद्धमा बस्छु र म एउटा विवाहित पुरुष हुँ, एउटा बाबा भइसकेको पुरुष। म आज मेरो प्यारी श्रीमतीको लागि केही उसलाई भन्न नसकेका कुराहरू कथा मार्फत भन्न लागेको छु। गम्भीरतापूर्वक सुन्नुहुनेले पनि सुन्नुहुन्छ होला। उसलाई म सधैँ फुच्ची भनेर बोलाउने गर्थेँ। असाध्यै राम्री, अलिअलि घमण्डी पनि थिए। म उसलाई असाध्यै माया गर्थेँ। हामीबीच विवाह सम्पन्न भएको 8 वर्ष भइसकेको थियो। हामी 1 वर्ष सम्बन्धमा बसेका थियौँ। त्यसपछि विवाहमा हाम्रो सम्बन्ध परिणत भएको थियो। विवाहको 1 वर्षपछि नै हाम्रो छोरी जन्मियो। छोरी ठ्याक्कै म जस्तै थिए, तर व्यवहार चाहिँ ठ्याक्कै आमा जस्तै। यो त रह्यो मेरो खुसीका पाटाहरू। यसरी नै खुसीहरूसँगै जीवन राम्रै चलिरहेको थियो। थाहा छैन हाम्रो सम्बन्धमा वा ममाथि भनौँ कसको आँखा लाग्यो या के भयो, खालि ससानो कुरामा झगडा हुन थाल्यो। कहिले ऊ रिसाउने, कहिले म रिसाउने। फेरि हामी मिलेर पनि बस्थ्यौँ। फेरि केही दिनपछि त्यस्तै झगडा हुन्थ्यो, फेरि मिल्थ्यौँ। यसरी नै चलिरहेको थियो हाम्रो सम्बन्ध। म उसलाई असाध्यै माया गर्थेँ, तर उसले किन बुझ्दैन होला जस्तो लाग्थ्यो। सधैँ केही न केही कुराले ऊ रिसाइ नै रहन्थ्यो। मसँग रिसाएर ऊ माइती गएर बस्न थाल्यो। हरेक कुरामा मेरै गल्ती देखाउन थाली। उसले मेरो बाध्यतालाई कहिले बुझ्ने प्रयास नगरेको जस्तो लाग्न थाल्यो। मेरो बाध्यतालाई उसले मजाक बनाएर उडाइरह्यो। साह्रै चित्त दुख्थ्यो। यही क्रममा हामीबीच खटपट भयो र उनी माइती गएर बसिन्। यो पटक भने माइती गएर उनी 7-8 महिनासम्म आइनन्। सोचे पहिला जस्तै फर्केर आउँछिन् होली, तर उनले त्यसपटक भने मलाई पासपोर्ट बनाइदेऊ भनेर प्रस्ताव राख्यो। मैले हुन्छ भनेर पासपोर्ट पनि बनाइदिएँ। त्यसै अनुरूप म गाउँ गएँ र उसलाई नागरिकता, हाम्रो विवाह दर्ता, छोरीको जन्मदर्ता अनि पासपोर्ट सबै कुरा बनाएर लिएर आएँ। ती सम्पूर्ण कागजातहरू बनाएर लिएर आएपछि ऊ राम्रोसँग बोली, तर काठमाडौँ फर्किसकेपछि भने उनले बोल्नै छोडी अनि माइतीमा नै गएर बस्न लागि। मैले सोचेको थिएँ अब चाहिँ उनीसँग राम्रो हुन्छ होला। उनले भनेको कुरा पनि मैले पुरा गरिदिएँ। उनी मसँग राम्रोसँग बोल्छे होला, तर त्यस्तो पटक्कै भएन। उनी मसँग केही बोल्न चाहँदैन थिए। मैले किन यस्तो गरेको भनेर उनलाई बारम्बार सोध्थे पनि। घरिघरि सोधेपछि उनले एक दिन जवाफ दिए, म केही वर्ष विदेश गएर आउने सोच बनाएकी छु। जब विदेश गएर आउँछु अनि सोचौँला बस्ने कि छुट्टिने भनेर जवाफ दिए। यो सुनेपछि मलाई भक्कान छुटेर आयो। उनको चाह एक्लै विदेश जाने थियो अनि मलाई उताबाट आइसके पछाडि विवाहित सम्बन्ध राख्ने कि नराख्ने भन्ने कुरा उनले डिसिजन दिनेवाला थिए। मसँग कुनै पनि अप्सन थिएन। उनले जे भन्नु अनि मैले त्यो मान्नु बाहेक। त्यसपछि उनले विदेशको लागि अप्लाई गरी र उसको भिसा पनि आयो। उनको भिसा आएको कुरा पनि मैले अरूको मुखबाट सुने, तर उसले मलाई प्रत्यक्ष केही पनि भनिन। मेरो कमाइ थोरै थियो, सायद त्यही भएर पनि उनले मलाई हेपेकी होला जस्तो लाग्न थाल्यो। अहिले मैले थोरै कमाउँदा त यसरी मलाई हेप्छे भने ऊ विदेश गएर कमाएर आइसकेपछि फर्केर मलाई फेरि हेर्छ भन्ने कुन आधारले विश्वास गरौँ म? छोरीलाई पनि उसले त्यति धेरै समय दिन पाउँदैन। ऊ म बाहेक अरू सबैसँग हाँसेर रमाएर बोल्ने गर्छे, तर मसँग अनि मेरो परिवारसँग भने उनी नहाँसेर नरिसाएर बोल्दै बोल्दिन। म सोध्छु, किन यस्तो गर्छौ फुची, किन रिसाएकी छेउ? तर ऊ मेरो कुरा सुन्नै चाहदिनन्, जुन कुराले बहुत चित्त दुखाइ हुन्छ मेरो। म सधैँ उसलाई खुसी बनाउने कारण खोज्छु, तर ऊ कहिले पनि खुसी हुन सकिनन्। ऊ बिहान 8 बजे काममा जान्छे, उनी एकैचोटि बेलुका 9 बजे घर आउँछे। उनी थाकिन् होली भनेर म उसको लुगाहरू पनि आफै धोइदिन्छु अनि घरको भाँडाहरू पनि आफै मस्काउँछु। उसलाई खुसी मिल्छ, सजिलो हुन्छ होला भनेर। तर उसले कहिले पनि मेरो कुरा बुझिन। मेरो आमा बाबाले पनि उसलाई कहिले केही भन्नु भएन। सायद उसको चित्त नदुखोस् भनेर घरकाले केही प्रश्न गरेनन्, तर पनि उसलाई मेरो परिवारमा आफ्नोपन कहिले पनि महसुस भएन। यहाँसम्म कि उनको सासू अर्थात् मेरो आमा बिहानै उठेर उसको लागि खाना बनाउनुहुन्छ, उसको लागि खाना तयार पारिदिनुहुन्छ। तर पनि के तरकारी बनाएको यो भनेर उसको हप्की खानुहुन्छ आमाले। अनि फेरि यही कुरामा झगडा गर्थे। हामी एउटा सामान्य परिवार भएको मानिस, कोही बेलामा राम्रो तरकारी किन्न पैसा हुँदैन थियो, तर यो कुरा उनले कहिले पनि बुझिन। उनी खुसी हुन्छ कि भनेर सधैँ अफिसबाट चक्लेट अनि उसलाई मनपर्ने खानेकुराहरू लिएर आइरहन्थे, तर ती कुराहरू उनले स्वीकार्दैनथे, लिँदैन पनि थिए र खाँदैन पनि थिए। उसलाई आइफोन बोक्न मन लाग्थ्यो, भन्थे मलाई आइफोन बोक्ने रहर छ। मेरो गच्छेले भ्याएअनुसार आइफोन 7 किनेर दिएँ। मैले गर्न सक्ने त्यति थियो, त्यही पुरा गरिदिएँ। तर उनी खुसी हुन सकिनन्। मेरो बाआमासँग पनि कहिले राम्रोसँग बोलिनन्। मात्र मेरो चाहना थियो कम्तीमा पनि मेरो बाआमासँग राम्रोसँग बोलिदिउन्। मेरो श्रीमतीलाई मेरो घरको सबैले माया गर्थे, कसैले केही वचन लगाउँदैनथे। तर पनि किन उसले यो कुरा बुझिरहेकै थिएनन्। म अचम्ममा थिएँ। हुन त उनको उमेर भर्खरै 23-24 वर्ष भएको थियो। उनको पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर नै थियो। घरमा बा आमाले पनि त्यही भन्नुहुन्थ्यो। त्यस कारणले पनि हामीले स्वतन्त्र छोडिदिएका थियौँ। तर खोइ अरू सबैको राम्रो छ, तर मेरो चाहिँ विवाहित जीवन किन यस्तो भएको छ? उसले भन्ने गर्छ, तिमी समाजको लागि नि बाआमाको लागि राम्रो छौ, तर एउटा राम्रो बुढो तिमी कहिले पनि बन्न सक्दैनौ। तिमी सबैको कुरा सुन्छौ, सबैलाई सुझाव दिन्छौ, सबैलाई माया गर्छौ, तर मलाई कहिले पनि बुझ्ने कोसिस अनि माया गरेनौ। उनको जवाफ यही हुन्छ। मेरो तर्फबाट लाग्छ म उनलाई बहुत माया गरिरहेको छु, मेरो परिवारले उनलाई बहुत साथ दिइरहेको छ, तर उसले मलाई आफ्नो सुख दुःख केही पनि बाँड्दिनन्। म उसलाई असाध्यै माया गर्छु, तर उसले बुझ्ने प्रयास नै गर्दैन। बेला बेलामा भन्छे उनी, अनिल मैले तिमीलाई बारम्बार माफी गरिसकेँ, तर मलाई नै थाहा छैन मैले कुन गल्तीको लागि ऊबाट माफी पाइरहेकी छु। भन्छन् आफ्नो गल्ती आफूले देखेको हुँदैन, तर मलाई जानाजान गल्ती गरेको जस्तो केही पनि थाहा छैन। या भनिदियोस् न मैले के गल्ती गरेको छु। जानेर वा चेत भएसम्म मैले कसैको कुभलो चिताएको छैन। ऊ त झन् आफ्नै श्रीमती कसरी म उसलाई नराम्रो होस् कुभलो होस् भनेर इच्छा राख्न सक्छु र। यति हुँदाहुँदै ऊ बाहिर जाने दिन पनि आइसकेको थियो। मलाई यति चाहिँ विश्वास थियो कि उनी मलाई नभनी जानेवाला थिए, किनभने उसको भिजा आएको कुरा पनि मलाई भनेकी थिइनँ। अब ईश्वरसँग एउटै प्रार्थना छ, उसको आफ्नो इच्छा पुरा होस्, सधैँ खुसी होस्, उनी आफ्नो ख्याल राख्न सकुन्, यति मात्र चाहना भइदियो मेरो। अब मलाई यो कुराको दुधार भयो, म उसलाई पर्खिनु वा नपर्खिनु। कथा लेख्ने कथाकार होइन म, तर मलाई यति थाहा छ कि मेरो पीडा नमिलेको कथा भए पनि बुझिदिनुहुन्छ। कथा सुनिरहनु भएको यहाँले मलाई भनिदिनुहोस्, म उनलाई पर्ख्यौँ वा नपर्ख्यौँ? एकदमै दोधारमा छु। अनिल। प्रिय भाइ अनिल, तपाईँको कथा अनि भावना हामीलाई पठाउनु भयो। कस्तो अप्ठ्यारो स्थिति रहेछ। अब छोरी भइसकेपछि झन् गाह्रो हुन्छ। त्यो छोरीको रेखदेखको लागि तपाईँले पूर्ण रूपमा समय दिनुपर्छ, आर्थिक हिसाबले सहयोग गर्नुपर्छ, एउटा आमा बुबा भएको उसलाई महसुस गराउनुपर्छ।
छोरी तपाईँसँग रहन्छ वा उहाँले लिएर जानुहुन्छ? प्रश्न लेख्नु त भएको छैन, तर बुझाअनुसार तपाईँसँग रहन्छ र आमा जानुहुन्छ। अब उहाँ जानुभन्दा अगाडि तपाईँले कति समयमा फर्केर आउने हो र टुङ्गो कहिले लगाउने हो त्यो बारेमा चाहिँ कुरा गर्नुहोस्। यदि उहाँलाई तपाईँसँग बस्नै मन छैन भने जबरजस्ती बस, मसँगै बस भनेर चाहिँ हुँदैन। मन मरेर गइसके पछाडि त्यो फर्किन गाह्रो हुन्छ। तपाईँको लेखान्तमा ऊ रहेनछ भनेर बुझ्नुहोस्, तर छोरीको विषयमा भने टुङ्गो लगाउनुहोस्। उनी आफै छोडेर जाँदैछिन् यो हकमा, अथवा कहीँ कतै तपाईँले पो गल्ती गर्नुभएको छ कि तपाईँले उहाँलाई बुझ्न पो कमी गरिरहनु भएको छ, त्यो पनि एकचोटि सोच्नुहोस्। तपाईँ भन्दै हुनुहुन्छ मैले केही गल्ती गरेको छैन, तर उहाँको नजरमा तपाईँले गल्ती गरिरहनु भएको छ। एकचोटि विचार गर्नुहोस्, गल्ती कता भएको छ र कहाँ भएको छ। एकचोटि राम्रोसँग उहाँलाई बसालेर कुरा गर्नुहोस्। हाम्रो सम्बन्धले यदि बिट मार्ने हो भने स्पष्ट भनिदेऊ। कुरा स्पष्ट भए पछाडि आफ्नो आफ्नो बाटो लाग्नु नै राम्रो हुन्छ, किनभने घिसोरेर चलाएको सम्बन्ध राम्रो चल्दैन, त्यसमा चोटपटक लाग्छ। बाँकी साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले उहाँलाई सुझाव दिनुहोला। अब साइग्रेसँग मनका कथामा कथा रहेको छ। करिब 8 अरब जनसङ्ख्या भएको विश्व जगतमा 3 करोड जनसङ्ख्या भएको एउटा सानो मुलुक नेपालको पश्चिमी भेगमा अवस्थित गुल्मी जिल्ला सदरमुकाम तमघासदेखि लगभग 2 किलोमिटरको आसपासमा एउटा सुन्दर बस्ती कोल्यार रहेको छ, जुन बस्तीमा एउटा शान्त र सुशील परिवार बस्थ्यो। परिवारभित्र बुवा, आमा र उनीहरूका सन्तान 6 दिदीबहिनी बस्दथे। बुबा नेपाल सरकारको प्रहरी सेवामा असै पदबाट 58 सालमा अवकाश लिइसकेका थिए, तर पेन्सन रकम थोरै, पैतृक सम्पत्ति पनि नभएको र घरमा ससाना छोरीहरूलाई हुर्काउन पढाउन आर्थिक रूपले असहज भइरहेको बेलामा सदरमुकाम तमघास स्थित अर्जुन आवासीय विद्यालयको छात्रावासमा छात्राहरू रेखदेख गर्ने काम गर्न थाल्दै हुनुहुन्थ्यो। मम्मीले घरमा भैँसी बाख्रा पालेर दुध बेचेर छोरीहरूलाई पढाउनुहुन्थ्यो। त्यति बेलासम्म जेठी दिदीले 12 कक्षाको पढाइ सकाउनु भएको थियो अनि आफूले स्नातक पढ्दै नजिकैको विद्यालयमा पढाउँदै पनि जानुभयो, जसले गर्दा परिवारमा अलिकति भए पनि आर्थिक सहायता मिल्यो। त्यस्तै माइली र साइली दिदीले पनि आफूले पढ्दै पढ्दै पढाउँदै जानुभयो। त्यही परिवारका हामी 3 जना बहिनीहरूको मात्र पढ्ने काम थियो। जेठी दिदी स्नातक सिद्ध्याएपछि विक्रम सम्वत 68 सालतिर सरकारी सेवामा तयारी गर्न लाग्नुभयो र राजधानी पुग्नुभयो। 2069 सालमा जेठी दिदी निजामती सेवा अन्तर्गत महिला विकास अधिकृतमा सिफारिस हुनुभयो। त्यो दिन हाम्रो परिवारको लागि सबैभन्दा खुसीको दिन थियो। त्यति बेला हाम्रो गाउँको सरकारी सेवामा पुग्ने अधिकृत सरहको व्यक्ति सम्भवतः दिदी नै पहिलो हुनुहुन्थ्यो। घर, गाउँ, टोल, जिल्लाभर फलानुको छोरीले अधिकृतमा नाम निकाल्यो रे भन्ने चर्चा परिचर्चा चल्न थालेको थियो। छरछिमेकी सबैले मम्मी बुवालाई बधाई पनि दिएका थिए। सुनेको थिएँ, प्रगति अर्थात् सफलता प्राप्त गर्दा सबैभन्दा पहिलो चलन आफन्तहरूलाई हुन्छ रे। त्यति बेला साँच्चैकै महसुस गर्न पाएँ, अब हाम्रो परिवारमा सफलता प्राप्त भयो। अब सबैभन्दा नजिकका आफन्तहरू नै टाढिन थालेका थिए। सबै नराम्रा पक्षलाई व्यवस्था गर्दै राम्रो कुरालाई अँगाल्दै अगाडि बढिरहेका थियौँ। सेवा प्रवेश गरेको 3 महिनापछि जेठी दिदीको विवाह भयो। यता म भने एसएलसी परीक्षा सकेर राजधानी काठमाडौँ आएको थिएँ। जेठी दिदीको त्यति बेला कार्यस्थल भोजपुर जिल्लामा थियो। जेठी दिदीको श्रीमान अर्थात् जेठो बिनाजु र उहाँको बहिनी काठमाडौँमा नै बस्नुहुन्थ्यो। मलाई पनि त्यहीँ राख्ने कुरा भयो। म त्यहीँ बस्न थालेँ। एक महिनापछि एसएलसीको रिजल्ट आयो। मेरो पढाइ निकै राम्रो भएकोले घर परिवार र विद्यालयले डिस्टिङसनको आशा राख्नुभएको थियो, तर आशा अनुरूपको रिजल्ट आएन। 74% मात्रै आयो। अलिकति मन खिन्न भयो, तर अझ राम्रो गर्न सक्छु भन्ने हौसला पनि थियो। त्यति बेला अलिकति मन खिन्न भयो, तर अझै राम्रो गर्न सक्छु भन्ने हौसला भने बाँकी थियो। त्यति बेला राम्रो रिजल्ट लिएर आएर पास हुनेले साइन्स पढ्ने प्रचलन थियो। मेरो पढाइ निकै राम्रो भएकोले साइन्स पढ्ने कुरा भइरहन्थ्यो। राजधानीको कलेजहरूको चर्को फी अनि त्यो फी तिरेर पढ्न अलिक कठिन नै थियो। सरकारी विद्यालयमा पढेको विद्यार्थीले एचएसईबीको छात्रवृत्ति परीक्षामा पास गरेमा कलेज छनौट गरी निशुल्क पढ्न पाउने व्यवस्था रहेछ।
मैले पनि त्यसमा पास गरेँ अनि 32 पुतलीमा रहेको गोल्डन गेट कलेजमा साइन्स पढ्ने निधो गरेँ। त्यसपछि मेरो कलेजको जीवन सुरु भयो। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ साथीहरू, सबै कुरा नयाँ थियो मेरा लागि। सहरिया साथीहरूको सबैको हात हातमा एन्ड्रोइड फोन थियो। उनीहरू कति सम्पन्नशाली थिए होला सोच्थे। उनीहरूको जीवनशैली देख्दा अचम्म हुन्थे। आहा, कस्तो राम्रो जस्तो लाग्थ्यो। यता आफूलाई हेर्थेँ, आफू पनि कम भाग्यमानी चाहिँ होइन है। घरमा मम्मी बाबा यता दिदीले अहोरात्र खटिएर मलाई यहाँसम्म पुर्याउनु भएको छ, यही कुरामा खुसी हुन्थे। यसरी समय बित्दै जान थाल्यो, दिनहरू अघि बढ्दै जान थाले। करिब 1.5 वर्षपछि कोठादेखि कलेज टाढा र आउन जान कठिन भएकोले दिदीले मलाई कलेजदेखि निकै नजिकैको हस्टेलमा राखिदिनु भयो। 72 सालमा मेरो +2 सकियो। त्यति बेलासम्म माइली दिदीको विवाह भइसकेको थियो। त्यसपछि साइली दिदी पनि काठमाडौँ आउने, साइली दिदी र म कोठा लिएर सँगै बस्ने अनि सरकारी सेवा तयारी गर्ने कुरा भयो। त्यसपछि मैले शङ्करदेव क्याम्पसमा नै स्नातक पढ्ने विचार गरेँ। हामी मध्य बानेश्वरमा एउटा सानो कोठा लिएर बस्न थालेका थियौँ। दिदीबहिनी हामी खुब मेहनत गरेर पढ्न थाल्यौँ। 76 सालको वैशाखमा मैले स्नातक तह चौथौँ वर्षको परीक्षा दिएर बसेकी थिएँ। 76 सालको असाढमा साइली दिदी नेपाल सरकारको नायब सुब्बा पदमा सिफारिस हुनुभयो। हाम्रो परिवारमा थप खुसी भित्रियो। परिवारमा सबैजना एकदमै खुसी भयौँ। त्यसको 3 महिनापछि साइली दिदीको पनि विवाह भयो। त्यसबेला कान्छी बहिनीले एसईई दिएर काठमाडौँ आइसकेकी थिइन् अनि कान्छी बहिनी र म सँगै बस्न थाल्यौँ। 76को पौष महिनामा अर्को सफलता हात पर्यो, जुन सफलता थियो मेरो स्थानीय सेवा अन्तर्गत चौथौँ पदमा नाम निस्किएको थियो। हाम्रो घरमा अब भने छुट्टै रौनक थपिएको थियो। दोलखा जिल्लाको सैलुङ नगरपालिकामा मेरो पदस्थापन भयो। तर स्थानीय तहमा काम गर्न निकै गाह्रो हुन्थ्यो, यो कुरा सुनेको थिएँ। जस्तो सुकै भए पनि काम गर्नुपर्छ भन्ने अठोटले दोलखा जिल्लालाई कर्मथलो बनाएर सरकारी सेवाको यात्रा सुरु गरेँ। सैलुङ गाउँपालिकाबाट मलाई वडा नम्बर 5 काटाकुटीमा वडा सचिवको काम तोकियो। त्यति बेला म 20 वर्षकी मात्र थिएँ। मलाई देख्दा अधिकांशले सानै उमेरमा सरकारी जागिर हुनुभयो, हजुरको भविष्य त उज्जवल छ भन्ने गर्थे। धेरैले प्रशंसा गर्दा निकै खुसी लाग्थ्यो। सानी बहिनीको कलेज बिदा हुँदा दोलखातिर बोलाउँथे। म गाउँमा एउटा डेरा गरेर बस्न थालेकी थिएँ। हिमाली जिल्ला सधैँभरि चिसो हुने, गाउँमा हरियो तरकारीहरू पनि नपाउने भएकोले धेरैजसो गुन्द्रुक भात खान्थ्यौँ। 76 सालको चैत्रतिर विश्वभर फैलिएको कोभिड-19 महामारी नेपालमा भित्रिएकोले सबै स्कुलहरू, कलेजहरू, व्यापार व्यवसाय कार्यालयहरू बन्द भए। कान्छी बहिनी मसँगै भएकोले मलाई सहज भएको थियो। अन्य कार्यालय बन्द भए पनि गाउँको अफिस बन्द भएको थिएन। दिउँसो दिदीबहिनी दुवैजना अफिस जान्थ्यौँ। म अफिसमा काम गर्थेँ। बहिनी इन्टरनेटबाट अनलाइन कक्षा लिन्थिन्। साँझ सँगै डेरामा आउँथ्यौँ। वडा सचिव भएपछि कहिले झोलाभरि पैसा बोकी गाउँभरि सामाजिक सुरक्षा भत्ता बाँड्न जानु पर्थ्यो त कहिले टोल टोलमा योजना तर्जुमा सङ्कलनको लागि हिँड्नुपर्ने हुन्थ्यो। 10 बजे जाने र 5 बजे फर्किने अफिस हुँदैन थियो। साँझ बिहान समेत सेवाग्राही डेरामै आउँथे अनि अफिस गएर काम गरिदिनु पर्ने स्थिति हुन्थ्यो। लगभग 7-8 महिनापछि मेरो अर्को बहिनी अर्थात् ठुलकान्छी घरबाट 12 कक्षाको परीक्षा दिएर आइन्। त्यसपछि हामी 3 दिदीबहिनी सँगै भयौँ। बहिनीहरू उमेरमा मभन्दा साना भए पनि चट्ट हेर्दा हामी उत्तरा उत्तर देखिन्थ्यौँ। गाउँलेहरू हामीलाई देख्दा झुक्किन्थे। कोभिड-19 महामारी सामान्य र सहज भएपछि बहिनीहरूको कलेज सुरु भएकोले काठमाडौँ फर्किए। त्यसपछि म एक्लै भएँ। करिब 2.5 वर्षपछि सधैँ जस्तो मोबाइलमा फेसबुक हेर्ने क्रममा एक दिन नेपाल विद्युत प्राधिकरणमा प्रशासन सेवा सिनियर मिटर रिडिङ पदको लागि लिखित नतिजा प्रकाशन भएको देखेँ। त्यसमा आफ्नो नाम देखेँ अनि तुरन्त परिवारलाई सुनाएँ। सबैजना खुसी हुनुभयो। त्यसपछि अन्तर्वार्ता भयो, सिफारिस पनि भएँ। तर यता स्थानीय तहको सेवा छोडी उता विद्युत प्राधिकरणमा सेवा गर्न जाने नजाने चाहिँ दोधार भयो, किनकि स्थानीय तहमा चौथो पद र नेपाल विद्युत प्राधिकरणमा पनि चौथो पदमै नाम निस्किएको थियो। वृत्ति विकास, सेवा सुविधा सबैमा नेपाल विद्युत प्राधिकरणको सेवा राम्रै भएकोले दिदी भिनाजु मेरो अग्रजको भनाइ पछ्याउँदै अन्तत 78 साल चैत्र 1 गतेदेखि नेपाल विद्युत प्राधिकरणको सेवामा नियुक्ति लिएँ। वडा सचिव भएर काम गर्दा सामना गरेको सामान्यदेखि जटिल परिस्थितिलाई सम्झाउँदै, सम्झिँदै र हिम्मत बढाउँदै म राजधानी फर्किएँ। पहिले पितृसत्तात्मक सोचले विक्षिप्त समाजले हाम्रो परिवारलाई छोरीछोरी मात्र जन्मिएको भन्दै अनेकौँ कुराहरू सुनाउँथे।
समाजका कुराहरू नकार्दै बुबा मम्मीले दिनरात सङ्घर्ष गरेर छोरीहरू पढाउनु भयो। छोरीहरूले पनि राम्रोसँग पढ्यौँ र हाल तीन दिदीबहिनी सरकारी सेवामा आबद्ध रहेका छौँ भने तीन दिदीबहिनी सरकारी सेवाको तयारीमा जुटेका छौँ। हाल घरको जेठी छोरी नेपाल सरकारको उपसचिव पदमा संसद सचिवालयमा कार्यरत हुनुहुन्छ। जेठो भिनाजु नेपाल सरकारको उपसचिव पदमा उद्योग मन्त्रालयमा कार्यरत हुनुहुन्छ। माइलो भिनाजु नेपाल वायु सेवा निगमको लेखापाल पदमा कार्यरत हुनुहुन्छ भने साइली दिदी नेपाल सरकारको नायब सुब्बा पदमा विशेष अदालतमा कार्यरत हुनुहुन्छ। साइलो भिनाजु रक्षा मन्त्रालयमा कानुन अधिकृत पदमा हुनुहुन्छ। त्यस्तै काइँली छोरी अर्थात् म नेपाल विद्युत प्राधिकरणको चौथो तह प्रशासन सेवा नुवाकोट वितरण केन्द्रमा कार्यरत छु। मेरो माइली दिदी र दुई बहिनीहरू सरकारी सेवाको तयारीमा प्रयासरत हुनुहुन्छ। हाल हाम्रो परिवारमा सदस्य सङ्ख्या समेत बढेको छ। दुई परीहरू जेठी दिदी भिनाजुबाट एक परी, माइली दिदी भिनाजुबाट जन्मिएका छन्। परिवारमा खुसियाली सँगै जिम्मेवारी पनि थपिएको छ। नन्नी परीहरूको आगमनले पारिवारिक सम्बन्ध अझै प्रगाढ बनेको छ। समाजमा पहिले उफ छोरी पो जन्मिएबाट अहिले आहा यस्ता छोरीहरू जन्मन पाए सुन्न पाउँदा छुट्टै आनन्द लाग्छ। मम्मी बुवाको सङ्घर्ष, मेहनत, आशीर्वाद र छोरीहरूमाथिको विश्वासले नै आज हामी छोरीहरू यहाँसम्म पुगेका हौँ र आगामी दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्नेछौँ। एलिजा आचार्य। धन्यवाद छ एलिजाजी, यो सफलताको कथा ह्याप्पी इन्डिङ स्टोरी सुनाइदिनु भएकोमा। तपाईँहरूको परिवारलाई भगवान्ले अझ धेरै कृपा वर्षाउनुहोस्, हामी सबैको शुभेच्छा छ। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। मैले कथाहरू लिएर आउन ढिलो गरेकोमा मलाई क्षमा दिनुहोला अनि आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।